नमस्कार सबैजना, स्वागत छ तपाईहरुलाई मेरो नेपाली च्यानल ट्यारो बाई एम्प्रेसमा। आशा गर्दछु तपाईहरु ह्याप्पी हुनुहुन्छ होला, आफ्नो ख्याल राखिरहनु भएको छ होला। सो आजको रिडिङ चाहिँ अलिकति सर्ट र स्वीट हुनेवाला छ। ओके, सो let's see तपाईको लाइफमा के ब्लेसिङ्स आइरहेको छ एन्ड हामी चाहिँ पिक अ कार्ड रिडिङ गर्नेवाला छौँ। ओके, सो एउटा कार्ड चाहिँ या त इन्ट्युटिभली या त आफ्नो नामको पहिलो अक्षरबाट चुज गरिदिनु होला। एन्ड यदि तपाईहरुलाई पर्सनल रिडिङ लिन मन छ, ओके, ट्यारो कार्ड क्लासेस लिन मन छ भने मलाई मेरो इन्स्टाग्राममा डिएम गर्न सक्नुहुन्छ। मेरो टिकटक, इन्स्टाग्राम र अर्को युट्युब च्यानलमा पनि मलाई फलो र सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला। Okay, so for pile 1, okay, यदि तपाईहरुले पाइल 1 चुज गर्नुहुन्छ या त तपाईहरुको नाम A to M देखि स्टार्ट हुन्छ भने चाहिँ युनिभर्स प्लिज हामीलाई भनिदिनुस् पाइल 1 को लाइफमा के ब्लेसिङ आइरहेको छ। Okay, this is pile 1। Okay, and यदि तपाईहरुले पाइल 2 चुज गर्नुभएको छ या त तपाईहरुको नाम N to Z देखि स्टार्ट हुन्छ भने let's see तपाईहरुको लाइफमा चाहिँ के ब्लेसिङ आइरहेको छ। ओके, सो I hope तपाईहरुले आफ्नो कार्ड सेलेक्ट गर्नुभयो होला। Okay, again this is pile 1। यदि तपाईहरुको नाम A to M देखि स्टार्ट हुन्छ भने यो कार्ड चुज गरिदिनु होला एन्ड यदि तपाईहरुको नाम N to Z देखि स्टार्ट हुन्छ भने चाहिँ यो कार्ड चुज गरिदिनु होला। Okay, now let's get started है त। Okay, so pile 1, let's see. Okay, tower. So तपाईहरुको लाइफमा के चेन्ज आइरहेको छ या त के ब्लेसिङ आइरहेको छ को कुरा गर्दाखेरि चाहिँ तपाईहरुको लाइफमा स्पिरिचुअल अवेकनिङ भइरहेको छ। एन्ड मैले यहाँ के देखिरहेको छु भन्दाखेरि तपाईहरुको लाइफमा जे ब्लेसिङ आइरहेको छ त्यो चाहिँ एकैचोटि हेर्दाखेरि सायद तपाईहरुलाई ब्लेसिङ जस्तो फिल नहुन सक्छ। ओके, तपाईहरुलाई चाहिँ तपाईहरुको लाइफ नै फल अपार्ट गरिरहेको छ, केही पनि वर्कआउट गरिरहेको छैन, ओके, सब कुरा तपाईको हातबाट छुटिरहेको छ जस्तो फिल हुन सक्छ। बट यो चाहिँ डिभाइन इन्टरभेन्सन देखिरहेको छु। ओके, जहाँ चाहिँ जुन अपर्च्युनिटी, जुन मान्छे, ओके, जुन रिलेसनसिप, फ्रेन्डसिप तपाईको लागि ठिक छैन, ओके, तपाईको ब्लेसिङ्सलाई ब्लक गरिरहेको छ, त्यो सब चाहिँ तपाईको लाइफबाट रिमुभ भइरहेको देखिरहेको छु। ओके, किनभने you're meant for something more. Okay, तपाईको डेस्टिनी एकदमै धेरै ग्रान्ड छ एन्ड तपाईको लाइफमा चाहिँ अब स्पेस क्रिएट भइरहेको छ। ओके, त्यो ब्लेसिङ्सहरू एन्टर गर्नको लागि। सो अगेन तपाईको लाइफमा जे ब्लेसिङ आइरहेको छ नेक्स्ट, त्यो सायद ब्लेसिङ जस्तो फिल नहुन सक्छ फर्स्ट टाइममै। ओके, एन्ड तपाईहरुलाई चाहिँ के भइरहेको छ, मेरो लाइफमा मात्रै किन यस्तो भइरहेको छ जस्तो लाग्न सक्छ। बट इभेन्चुअली, ओके, इभेन्चुअली अगाडि बढ्दै गएपछि तपाईहरुले बुझ्नुहुन्छ कि जे भयो त्यो राम्रै नै भयो। किनभने धेरैजनाको लागि मैले यहाँ के देखिरहेको छु भन्दाखेरि तपाई यस्तो जबमा बसिराख्नु भएको छ या त यस्तो फ्रेन्डसिप, यस्तो रिलेसनसिपमा बसिराख्नु भएको छ, यस्तो मान्छेहरूसँग सराउन्डेड हुनुहुन्छ जसले चाहिँ तपाईहरुको भ्याल्यु गरिराख्नु भएको छैन। ओके, तपाईहरुको लागि ठिक हुनु हुँदैन। ओके, तपाईको ग्रोथ रोकिराख्नु भएको छ, जेलेसी क्रिएट गरिराख्नु भएको छ, नेगेटिभिटी क्रिएट गरिराख्नु भएको छ। ओके, एन्ड त्यो सब मान्छेहरू, त्यो सब अपर्च्युनिटिजहरू तपाईको हातबाट छुटिराखेको छ किनभने you're meant for something more. Okay, and pile 2, okay, यदि तपाईको नाम N to Z देखि स्टार्ट हुन्छ भने चाहिँ एस अफ वान्स। सो धेरैजनाको लागि चाहिँ तपाईहरुले कुनै सर्ट अफ अफर पाइराख्नु भएको छ। Okay, for some of you job offer हुन सक्छ या त कुनै आइडिया हुन सक्छ। तपाईहरु बिजनेसमा हुनुहुन्छ भने तपाईहरुले लाइक आइडियाज जेनेरेट गर्ने, ओके, तपाईहरुको क्रिएटिभिटी ग्रो गर्ने, क्लाइन्ट्सहरू तपाईहरुको बढ्ने। फर सम अफ you भिजाको like approval पनि हुन सक्छ। ओके, यदि तपाईहरु ट्राभल गर्न खोजिराख्नु भएको छ, रिलोकेट गर्न खोजिराख्नु भएको छ भने त्यो हुन सक्छ। एन्ड धेरैजनाको लागि चाहिँ it can be a text or call from somebody. Okay, so यदि तपाईले कसैको टेक्स्ट कल म्यानिफेस्ट गरिराख्नु भएको छ या त कसैको टेक्स्ट वा कलको लागि वेट गरिराख्नु भएको छ एन्ड धेरै भइसक्यो तपाईहरुको बीचमा कन्ट्याक्ट भएको छैन भने त्यो टेक्स्ट वा कल चाहिँ तपाईहरुले रिसिभ गरिराख्नु भएको छ। ओके, यति मात्रै गरेर मलाई चित्त बुझेन। Okay, so now let's see pile 1 तपाईहरुको लाइफमा के ब्लेसिङ आइरहेको छ। यो कार्डहरूलाई क्ल्यारिफाई गरौँ है त, एउटा एउटा कार्ड निकालेर। Okay, angels प्लिज यहाँ टावर किन छ हामीलाई भनिदिनुहोस्। पाइल वानको लागि यहाँ टावर किन छ? Angels, please let us know, pile वानको लागि टावर किन छ? Okay, angels, please let us know कि पाइल टूको लागि एस अफ वान्स किन छ? Okay, King of Pentacles again. Okay, so like I said, तपाईँको डेस्टिनी एकदमै ग्रान्ड छ एन्ड तपाईँको लाइफमा अब जे पनि अपर्च्युनिटी आइरहेको छ, जे पनि मान्छे आइरहेको छ, जे पनि लाइक फ्रेन्डसिप आइरहेको छ, त्यो चाहिँ एकदमै तपाईँको सोलसँग अलाइन्ड हुनेवाला छ। ओके, एन्ड सक्सेस पनि एकदमै grand success. Okay, so for example यदि तपाईँहरूले आफ्नो जब लुज गर्नुभयो भने त्यो तपाईँहरूलाई इनिसियली हेर्दाखेरि एकदमै नराम्रो भएको जस्तो लाग्न सक्छ, बट के हुन्छ भन्दाखेरि चाहिँ तपाईँले अर्को ठाउँमा बेटर जब पाउनुहुन्छ विथ ग्रेटर स्यालेरी, तपाईँको वर्क इन्भाइरोमेन्ट पनि एकदमै राम्रो हुनेवाला छ। ओके, एन्ड सो यदि तपाईँको रिलेसनसिपमा ब्रेकअप भएको छ, ओके, कुनै रिलेसनसिप तपाईँको वर्कआउट गरेन भने तपाईँले त्योभन्दा 10 गुणा बेटर पार्टनर पाउनुहुन्छ। ओके, तपाईँको फरएभर पार्टनर पाउनुहुन्छ। Likewise with friendship. So जे पनि तपाईँले लुज गर्नुहुन्छ त्योभन्दा 10 टाइम्स राम्रो, 10 टाइम्स बढी नै तपाईँले पाउनुहुन्छ। एन्ड अगेन यो टावर भनेको चाहिँ it's nothing bad है। इनिसियली तपाईँलाई हेर्दाखेरि चाहिँ नराम्रो लाग्न सक्छ, बट हायर वेबाट हेऱ्यो भने, हायर पर्पसबाट, सरी हायर पर्सपेक्टिभबाट हेऱ्यो भने एन्ड तपाईँ पनि लाइक अलिकति 6-7 महिनापछि, 1 वर्षपछि तपाईँले पछाडि हेरेपछि चाहिँ जे भयो ठिकै भयो भन्ने तपाईँलाई आफै नै लाग्छ। ओके, एन्ड अगेन यो टावरले चाहिँ तपाईँहरूको लाइफमा स्पेस क्रिएट गरिरहेको छ बेटर आउनको लागि। ओके, फर पाइल 2 मैले यहाँ के देखिरहेको छु भन्दाखेरि जजमेन्ट। ओके, सो कुनै न कुनै विस अगेन तपाईँको आन्सर भइरहेको छ। अल्सो तपाईँको connection with the universe and तपाईँको आफ्नै इन्ट्युसन चाहिँ एकदमै धेरै स्ट्रङ भइरहेको छ। ओके, जहाँ चाहिँ साइन्स एन्ड सिन्क्रोनिसिटिज तपाईँहरूले एकदमै धेरै रिसिभ गर्नुहुन्छ, डाइरेक्ट तपाईँहरूले युनिभर्सबाट हेल्प पाउनुहुन्छ, गाइडेन्स पाउनुहुन्छ through angel numbers. Okay, so तपाईँको कनेक्सन, तपाईँको ट्रस्ट युनिभर्समा it's going to deepen, तपाईँको आफ्नै इन्ट्युसन पनि it's going to get very strong. जहाँ चाहिँ यदि तपाईँलाई कसैले म्यानिपुलेट गर्न खोजिराख्नु भएको छ, ओके, कसैको इन्टेन्सन्स तपाईँको लागि ठिक छैन भने पनि तपाईँले त्यो छिटै नै फिगर आउट गर्न सक्नुहुन्छ एन्ड एकदमै पिस। ओके, एन्ड अल्सो यदि तपाईँहरू धेरै टाइमदेखि एकदमै अनमोटिभेटेड, एकदमै रटमा स्टक हुनुहुन्छ भने त्योबाट पनि निक्लिरहेको देखिरहेको छु। ओके, जहाँ चाहिँ तपाईँ आफ्नो लाइफलाई रोमान्टिसाइज गर्न थाल्नुहुन्छ। ओके, आफ्नो लाइफको पोजिटिभ कुराहरूलाई हेर्न थाल्नुहुन्छ एन्ड झन् पोजिटिभिटी तपाईँहरूले अट्र्याक्ट गर्नुहुन्छ। ओके, एकदमै पिस, एकदमै फुलफिलमेन्ट एन्ड अगेन कुनै न कुनै गुड न्युज, ओके, कुनै न कुनै टेक्स्ट, कुनै न कुनै अफर तपाईँहरूको लाइफमा आइरहेको छ, जसको लागि तपाईँहरूले चाहनु भएको छ, विस गर्नुभएको छ, धेरै टाइमदेखि तपाईँहरूले प्रे गरिराख्नु भएको छ। Okay, so I really hope तपाईँहरूले यो रिडिङ इन्जोय गर्नुभयो होला। यदि गर्नुभयो भने मेरो भिडियोमा लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला गाइस। Good night.